नेपालमा 1 खर्ब 12 करोड घनमिटर प्राकृतिक ग्यास फेला परेको छ। खानी तथा भूगर्भ विभागका अनुसार दैलेखमा चाइना जियोलोजिकल सर्वेको भौगर्भिक अध्ययन र चीनकै सीएनपीसी सिबु इन्जिनियरिङ कम्पनीले गरेको ड्रिलिङका आधारमा नेपालमा 1 अर्ब 12 करोड घनमिटर प्राकृतिक ग्यास फेला परेको हो। चीनको सरकारी निकाय चाइना जियोलोजिकल सर्वेले नेपालका विभिन्न स्थानमा विभिन्न चरणमा सर्वे गरेको थियो। चीनकै सीएनपीसी सिबु इन्जिनियरिङ कम्पनीले 2080 वैशाख 28 गतेदेखि झन्डै 1.5 वर्ष ड्रिलिङ गरेर अध्ययन गरेको थियो। चिनिया टोलीले ग्यासको मात्रा र गुणस्तर लगायतका थप परीक्षणका लागि चट्टानका नमुना सङ्कलन गरी चीन लगेको थियो। विभागका अनुसार यो सँगै अब नेपालमा व्यावसायिक परीक्षणको बाटो खुलेको छ। दैलेखमा पेट्रोलियम पदार्थको उत्खननका लागि 2072 चैतमा चीन र नेपालका प्रधानमन्त्रीबीच द्विपक्षीय समझदारी भएको थियो। त्यस आधारमा 2076 असोजबाट झन्डै 6 महिना खानी विभाग र चिनिया प्राविधिकको टोलीले प्रारम्भिक अध्ययन गरेको थियो। 2076 फागुनमा खानी तथा भूगर्भ विभाग र चिनिया सरकारको जियोलोजिकल सर्वे कम्पनीबीच अन्वेषण तथा उत्खननका लागि 2 अर्ब 40 करोड रुपियाँमा सम्झौता भएको थियो। तर कोरोना महामारी, उत्खनन र अन्वेषणका ठूला उपकरण ल्याउन ढिलाइ, सडक समस्या, जग्गा प्राप्ति लगायत कारण काम स्थगित भएको थियो। विभागका सूचना अधिकारीका अनुसार सन् 2019 फेब्रुअरीमा 3 वर्षका लागि गरिएको सम्झौताको म्याद सकिएपछि फेरि 2022मा म्याद थप गरिएको थियो। विभागका अनुसार 2080 वैशाख 28देखि 2081 पुससम्म ड्रिलिङसहित दोस्रो चरणको अन्वेषण भएको थियो र चिनिया प्राविधिकको टोलीले नमुना लिएर चीन गएको थियो। पहिलो चरणमा seismic survey, geological survey, magnetotelluric survey र जियोकेमिकल स्याम्पलिङ सर्वे गरी चारवटा सर्वेको काम सम्पन्न भएको थियो। दोस्रो चरणमा जमिन खनेर नमुना निकाल्ने ड्रिलिङको काम भएको हो। ड्रिलिङका लागि जलजलेमा 45 रोपनी जग्गा अधिग्रहण गरियो। झन्डै 70 जना प्राविधिकले 19 महिना काम गरेको विभागले जनाएको छ। दैलेखमा ग्यास उत्पादनको काम भए मुलुक नै आत्मनिर्भर बन्नेछ। ग्यासको व्यावसायिक उत्पादन थालिए नेपालको आर्थिक भार घट्नेछ, विदेशी मुद्रा बचत हुनेछ, जसले राष्ट्रिय अर्थतन्त्रमा ठूलो योगदान पुर्याउनेछ। व्यावसायिक उत्पादन भए सरकारलाई ठूलो मात्रामा राजस्व प्राप्त हुनेछ, वैदेशिक लगानीको आकर्षण हुन्छ र प्राविधिक हस्तान्तरणका लागि अवसर खुल्नेछ। व्यावसायिक उत्पादन सुरु भएपछि ठूलो सङ्ख्यामा स्थानीय रोजगारी उपलब्ध हुने र पूर्वाधार विकासमा पनि टेवा पुग्नेछ। दैलेखमा ग्यासको व्यावसायिक उत्पादन थालिएपछि नेपालले भारत र चीन दुवैबाट रणनीतिक भूराजनीतिक लाभ लिन सक्नेछ। तेल प्रशोधन संयन्त्र निर्माण गरेर क्षेत्रीय ऊर्जाको केन्द्र पनि बनाउन सकिन्छ। यसले आयात प्रतिस्थापन र व्यापार घाटा न्यूनीकरणमा ठूलो टेवा पुर्याउनेछ। आसपासका क्षेत्रमा सहायक उद्योग र नवीन उद्योगको विकास गरी ठूलो जनसङ्ख्याका लागि रोजगारी पनि सिर्जना हुनेछ। विभागका अनुसार अहिलेसम्म दैलेखको श्रीस्थान, नाभिस्थान र पादुकाका करिब 3 किलोमिटर आसपासका क्षेत्रमा मात्र ड्रिलिङ गरिएको हो। विभागका अनुसार आगामी चरणका लागि काम गर्न चिनियासँग नयाँ सम्झौता गर्नुपर्नेछ। अहिलेसम्मको सम्झौता अनुसार चिनिया टोलीले फिल्डमा हुनुपर्ने सबै काम गरिसकेको छ। पहिलो चरणमा सकारात्मक सन्देश आएपछि अब परीक्षण उत्पादनको काम कसरी अघि बढ्छ भन्ने आम मानिसमा कौतूहलता बढेको छ। कुन प्रधानमन्त्रीको पालामा अध्ययन प्रक्रिया अगाडि बढाइएको थियो? विक्रम सम्वत 2072 सालमा भारतीय नाकाबन्दीका कारण ग्यास र इन्धन आपूर्तिमा सङ्कट भएपछि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले नेपालमा पेट्रोलियम पदार्थ र ग्यासको अध्ययन गर्न चीनलाई निम्तो दिएको थियो। त्यसैका आधारमा चिनिया टोलीले नेपालमा विभिन्न सम्भाव्य पेट्रोलियम खानीहरूमा पुगेर अध्ययनका लागि नमुना सङ्कलन गरेको थियो। तत्कालीन उद्योग मन्त्री सोमप्रसाद पाण्डे आफै दैलेखको श्रीस्थान, नाभिस्थान, धुलेश्वर र पादुका लगायतका क्षेत्रमा पुगेर अध्ययनमा सहयोग गरेका थिए। त्यतिबेला पाण्डेले 6 महिनाभित्र सरकारले दैलेखमा रहेका सम्भावित ग्यास र पेट्रोल खानीको उत्खनन गर्ने घोषणा गरेका थिए, तर उत्खनन सुरु हुन झन्डै 10 वर्ष लाग्यो। नेपालमा व्यवस्थित रूपमा पेट्रोलियम अन्वेषण कार्य भने सन् 1997बाट मात्र सुरु भएको पाइन्छ। खानी तथा भूगर्भ विभागले विश्व बैंकको सहयोगमा सन् 1978-79मा तराई र शिवालिक क्षेत्रमा 48,000 वर्ग किलोमिटर क्षेत्रफल ढाक्ने एयरबोर्न म्याग्नेटिक सर्वेक्षण सम्पन्न गरेको थियो, जसले उत्साहजनक देखाएको थियो। त्यसपछि नेपाल सरकारले सन् 1982मा पेट्रोलियम अन्वेषण प्रवर्धन परियोजना स्थापना गरी अन्वेषण कार्यलाई प्रवर्धन तथा अनुगमन गर्ने कार्य सुरु गरेको थियो। परियोजनाले नेपालको चुरेभन्दा मुनिको सबै तराई भूभागबाट पेट्रोलियम पदार्थ उत्खनन हुन सक्ने अनुमान गरेको थियो। पेट्रोलियम पदार्थको स्रोत पहाडी भूभाग र चुरे क्षेत्रमा पर्छ। विभिन्न अध्ययनका अनुसार सम्भावित भूगोललाई विभिन्न अध्ययनका आधारमा सम्भावित भूगोललाई 10वटा ब्लकमा विभाजन गरिएको छ। तीमध्ये दैलेखमा मात्र ग्यास उत्खनन गरिएको छ। ड्रिल गरेको ठाउँमा 112 अर्ब घनमिटर ग्यास रहेको अनुमान गरिएको छ र थप 3 स्थानमा ड्रिल गर्दा यसको मात्रा बढ्ने विभागले जनाएको छ। नेपालमा पेट्रोलियम पदार्थको उत्खनन कति? नेपालमा पेट्रोलियम पदार्थ हुनका लागि आवश्यक वातावरण, भौगर्भिक स्थिति र चट्टानहरू भए पनि पेट्रोलियम पदार्थ कति छ भनी यकिन हुन नसकेको विज्ञहरूको भनाइ छ। नेपालमा दक्षिणी क्षेत्र विशेष गरी तराई र चुरे महाभारत मुनिका केही भागमा पेट्रोलियम पदार्थ पाइन्छ। यस्तै पेट्रोलियम पदार्थ उत्खननका लागि कानुनी प्रावधान के के छन्? नेपालमा पेट्रोलियम पदार्थ ऐन 2040 ले निजी वा सरकारी जग्गा पेट्रोलियम स्रोत पहिचान भए त्यो नेपाल सरकारको हुने जनाएको छ। त्यस्तै पेट्रोलियम कार्य सञ्चालन गर्ने अधिकार पनि नेपाल सरकारसँग रहने भनी उल्लेख गरेको छ र पेट्रोलियम पदार्थको उत्खनन कार्य सरकारले ठेकेदार मार्फत गराउन सक्नेछ। नेपाल आफैका लागि पेट्रोलियम पदार्थ निकाल्ने काम जोखिमपूर्ण कार्य हो। त्यसैले प्राय यस्ता काममा विदेशी आउने गर्छन्। सरकारले सो कम्पनीको आर्थिक प्राविधिक क्षमता र अनुभव हेरेर छनौट गर्ने गर्छ र लगानी पनि उनीहरूले नै गर्छन्। कच्चा तेल नभेटिए नेपाल सरकारले त्यसको खर्च बिहोर्नु पर्दैन, तर कच्चा पदार्थ भेटिएको खण्डमा लागत खर्च नेपाल सरकारले बिहोर्नुपर्छ। यस्तै कच्चा तेल निस्किएको अवस्थामा नेपाल सरकारले 12.5% रोयल्टी प्राप्त गर्ने र 30% आयकर प्राप्त गर्ने प्रावधान रहेको छ। पेट्रोलियम पदार्थको उत्खननसँगै मिथेन ग्यास पनि भेटिएको छ। चिनिया टोलीको प्रारम्भिक प्रतिवेदन अनुसार दैलेखमा ठूलो परिमाणमा मिथेन ग्यास पनि भएको पत्ता लागेको छ, तर विभागले यसको अन्तिम प्रतिवेदन भने डिसेम्बरसम्म बाहिर ल्याउने जनाएको छ। टोलीको अध्ययनअनुसार नेपाललाई 50 वर्ष पुग्ने मिथेन ग्यास दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा रहेको छ। मिथेन हरितगृह ग्यास हो। हाइड्रोजन र कार्बनबाट बनिने भएकाले यसलाई हाइड्रोकार्बन पनि भनिन्छ। प्रकृतिमा यो विशेष गरी लामो समयसम्म रहेका जैविक वस्तुहरू थुप्रिँदा खादिँदा पनि बन्ने गर्छ। यसको प्रयोग ऊर्जाका रूपमा पनि हुने गर्छ। मिथेन ग्यासलाई एलपी ग्यासको सिलिन्डरमा भर्न नसकिने भएकाले छुट्टै ठुल्ठुला ग्यास सिलिन्डर आवश्यक पर्ने विज्ञहरूको भनाइ छ। एलपी ग्यास पेट्रोलियम पदार्थमा मिसिएको हुन्छ भने फोहोर मैलाबाट बन्ने मिथेन ग्यास पानीसँग मिसिएको हुन्छ। मिथेन ग्यास पेट्रोल डिजलको विकल्पमा स्वच्छ इन्धन मानिन्छ। मिथेन ग्यासबाट गाडी चलाउन, बिजुली उत्पादन गर्न र घरायसी प्रयोजनमा बत्ती बाल्न सकिन्छ। मिथेनबाट हाइड्रोजन छुट्याएर अमोनिया ग्यास निकालेर मल कारखानामा पनि प्रयोग गर्न सकिने विज्ञहरूको भनाइरहेको छ।